एनएफसी अपडेटमा आज चाहिँ नोभेम्बर 6 when Thursday हो, आज चाहिँ बिहिबार हो र आज विकली पनि क्लोज भएको छ। हामी विकली पनि हेर्छौँ है। र घटेको छ मार्केट, सुरुमा बढे पनि घटेको छ। यहाँबाट हेर्न पनि सकिन्छ, यताबाट हेर्न सुरुमा बढेको छ, हेर्नु यो ओपनभन्दा माथि अप्पर विक देखिन्छ, यो बढेको थियो होइन, अनि यो तल चाहिँ घटेको देखिन्छ है। र अब नयाँ कुरा यहाँ केही पनि देखिएको छैन क्या, नयाँ कुरा केही पनि छैन। एज मैले पहिले पनि भनेको छु, 2480देखि 2680 यो रेन्जमा खेल्छ मार्केट, यो रेन्जमा खेल्छ मार्केट, अल्टेज यो रेन्जमा खेल्छ मार्केट। अब कस्तो हुन्छ भने नि, यो कसरी रियाक्ट गर्छ भने यिनीहरूले चाहिँ लेटेस्ट अप र टप र बटमलाई चाहिँ रियाक्ट गर्छ क्या स्टकहरूले प्रायः। तपाईँले विचार गर्नु होला है, यिनीहरूले लेटेस्टमा चाहिँ रियाक्ट गर्छ क्या। जस्तै अब अहिलेको लेटेस्ट टप कहाँ भयो भने यहाँ भनौँ, अब यो पनि रियाक्ट गर्छ, अब यो पनि छ अब है। सो योभन्दा माथि पनि अब यहाँ पनि सेलिङ छ भन्न खोजेको है, किनभने यहाँ एकचोटि सेलिङ आएको छ नि त है, अब फेरि आउँदैछ है। सो सेलिङ यहाँ पनि छ। अब इमिडिएट जुन चाहिँ टप छ त्यसमा चाहिँ रियाक्ट गर्छ मार्केटले है। त्यही पनि यो 2680 चाहिँ स्टिल भ्यालिड छ है त। म एकचोटि विकलीमा गएर सर हेरिरहेको छु, मैले पनि हेरेको छुइनँ विकलीमा। म यसो सर यसलाई हटाउँछु किनभने विकली क्लोज भएको छ नि, विकली क्लोज भएको छ आज। सो तपाईँले देख्नुभयो भने क्यान्डल पनि हेर्नु त, अप्पर विक बेला क्यान्डल बनेको देख्नुहुन्छ, हेर्नु त, हेर्नु अप्पर विक बेला नेगेटिभ क्यान्डल बनेको छ हेर्नु त। सो के र भोल्युम पनि हेर्नु त राम्रै आएको छ। So what we can expect, अब यसले चाहिँ के सङ्केत गर्छ भने, मैले हाइपोथेटिकल कुरा भनेको होइन, मैले त जे देखेँ त्यही भन्दैछु। हेर्नु त, यहाँ अप्पर विक क्यान्डल बनेको छ है, र भोल्युम पनि धेरै आएको छ। र what we can expect is that next week पनि सेलिङै आउने देखिन्छ। किन मैले यहाँबाट देखेको छु, किनभने यो हप्ता क्यान्डल कस्तो देखिन्छ, सेलरले कन्ट्रोल गरेको देखिन्छ। So what we can expect next week, सेलरले नै कन्ट्रोल गर्छ कि जस्तो देखिन्छ, किनभने क्यान्डलले त्यही भन्छ है। र याद गर्नु जुन सेलिङ जोन आएको छ, इमिडिएट सेलिङ जोन, त्यो एकदम रियाक्टिङ गर्छ मार्केटले होइन। 2680को जोन छ, 2680 होइन। सो 2680को जोनलाई रियाक्ट गर्छ मार्केटले। र अहिले पनि यहाँ टच गर्न खोजे जस्तो देखिन्छ, 2680तिर पुगेको त पुगेको थियो, त्यसको छेउछाउतिर पुगेको रहेछ, तर फेरि फर्केर आएको छ होइन। सो यो जोनलाई मार्केटले रियाक्ट गर्छ, याद गर्नु होला है। र अहिले चाहिँ अब इन्डिभिजुअल स्टकहरू चाहिँ कुनै सर्किट लाग्छ, कुनै सर्किट लाग्दैन होइन। तपाईँ हेर्नु भने आज 10 मिनटमा सर्किट यो आज एउटा यो लागेको छ, सर्किट लागेको छ, कुनै लास्ट आवरमा सर्किट लागेको छ। यो युएसएलबी हो कि यो पहिला नेगेटिभ थियो अनि सर्किट लागेको छ। अझ एउटा कुरा मैले हेर्न बिर्सेँ, भोल्युम मेन तपाईँले भोल्युम हेर्नुपर्छ, बुझ्नुभयो, भोल्युम हेर्नु ल। सो भोल्युम आज डेमा गएर हेर्दाखेरि भोल्युम धेरै आएको छ है। सो तल आउँदाखेरि भोल्युम चाहिँ आउनु हुँदैन, बुझ्नुभयो। सो हेरौँ, भोल्युम अलिकति धेरै आएको छ। सो मैले भने नेक्स्ट विक पनि सेलिङै देखिन्छ, किनभने क्यान्डलले त्यही इन्डिकेट गरेको छ है। म तपाईँको विकलीमा गरेको छु सर हेर्छु ल, अब एएचपिसी क्वेसनहरू लिइहाल्छु ल फास्ट, किनभने यो जति भन्यो भने 20 मिनटभन्दा माथि बनाउँदिनँ भन्छ, अब क्वेसन लिँदा लिँदा गइहाल्छ ल। 20 मिनटभन्दा माथि बनाउँदिनँ, एटलिस्ट 15 मिनट, 15देखि 20 मिनट है, त्योभन्दा माथि बनाउनु। अब एएचपिसीलाई म विकलीमा हेर्छु, किनभने विक क्लोज भएको छ आज। सो एएचपिसी विकलीमा हेर्नुभयो भने एक्ज्याक्टली हेर्नु, मैले जहिले पनि एउटै कुरा भनिरहेको हुन्छु। हेर्नु, जेनजीको आन्दोलन भयो, मार्केट डाउन भयो, त्यसपछि नेक्स्ट विक बाउन्स ब्याक गर्यो, कहाँ कहाँ गएर सेल आएको छ, यो माथि सेल आएको छ नि, ठ्याक्क याद गर्नु, यो सेलिङ जोनलाई याद गर्नु है। सो यो जोनमा रियाक्ट गर्छ मार्केटले है, यो जोनमा एकदम रियाक्ट गर्छ मार्केटले। यो भनेको 295 है, यहाँ सेलिङ छ र यो हप्ता पनि यहीँ टच भएर तल आएको छ। It indicates that there is selling, यहाँ सेलिङ छ भनेर। सो यो जोन भनेको चाहिँ सेलिङ जोन हो, याद गर्नु होला। तपाईँ अहिले सेलिङ जोनमा हुनुहुन्छ। सेलिङ जोनमा आउँदाखेरि भोल्युम आएको छ। ओभियसली जसले यहाँ किने, जुन साथीहरूले स्टक यहाँ किने, उसले त 20-30 रुपियाँ फाइदा भयो नि त होइन। मलाई त 25 रुपियाँ फाइदा भयो एसएचसिएलमा, मैले जबकि म लसमा थिएँ होइन, म एभरेजिङ गरेर मैले निक्लेको हो। अहिले एसएचसिएल घटेको छ, ठिकै छ, फेरि म किन्छु तल आयो भने है। सो यो जोनलाई चाहिँ तपाईँले रियाक्ट गरेको देखिन्छ है, यो जोनलाई है। अब तपाईँ फेरि अब आयो भने, अब यो फेरि फर्केर आयो भने, यो जोनमा आयो भने फेरि किन्ने उठाउने हो, फेरि माथि गएर बेच्ने हो। हामीले यही नै गर्ने हो। मार्केट पनि साइडवेज छ, मोटरसाइकलको हर्न छ, सरी त्यसको लागि है। एनआइसिएलको हेरौँ ल। एनआइसिएल मलाई चाहिँ असाध्यै मनपर्छ, उसमा हो यो सायद लाइफमा होला है। सो एनआइसिएल हेर्नुभयो भने तपाईँ चाहिँ लाइफमा हो। सो राम्रो छ, यसले बटम बनाएको छ, यो बटम बनाए जस्तो देखिन्छ। सो अहिले तत्कालै चाहिँ डिमान्ड जोन यो हुन्छ है। योभन्दा अगाडि यो डिमान्ड जोनमा रियाक्ट गरेको छ, एकछिन चेक गरौँ न, तपाईँले चेक गर्न सक्नुहुन्छ क्या। जस्तै पहिले पहिले रियाक्ट गरेको छ यो जोनमा है, यहाँ पनि रियाक्ट गरेको छ। सो रियाक्ट गरेको छ पहिले यो जोनमा। सो अहिले तपाईँले यो बटम मान्न सक्नुहुन्छ। त्यो भनेको 490 देखि 500 को रेन्ज भनेको चाहिँ NICL को हो। र तपाईँले यस्तो स्टकलाई चाहिँ राख्ने हो क्या। जस्तै यसलाई अब मलाई देख्छु क्या मैले कस्तो स्टकमा इन्भेस्ट गर्ने भनेर हेर्नुहोस्। अब कस्तो स्टकमा इन्भेस्ट गर्ने जुन स्टकले तपाईँलाई प्रत्येक वर्ष केही दिन्छ। हेर्नु यहाँ हेर्नुहोस्, ल हेर्नुहोस्, 15%, 40%, 10%, 8%, 11%। हेर्नु, प्रत्येक वर्ष तपाईँलाई केही न केही ब्याङ्कमा डिपोजिट गऱ्यो भन्दा कस्तो स्टकमा इन्भेस्ट गर्ने जसले चाहिँ ब्याङ्कभन्दा तपाईँलाई डबल, तपाईँलाई केही हेर्न आउँदैन। ल सुन्नुहोस्, यो फाइनेन्सियल यो नभए पनि के अरे इन्डिकेटर कहाँ छ भने फाइनेन्सियल यहाँ तपाईँलाई हेर्न आउँदैन भने छोडिदिनु। हेर्नुपर्ने कुरा के छ भने डिभिडेन्ड हिस्ट्री हेर्नु। र डिभिडेन्ड हिस्ट्री चाहिँ खालि एक वर्ष दिएको हुँदैन, 3-4 वर्षको हेर्नु। र के हुनुपर्छ भने 3-4 वर्षमा तपाईँले ब्याङ्कको भन्दा चाहिँ डबल दिएको हुनुपर्छ होइन, अथवा ब्याङ्कभन्दा बेसी दिएको हुनुपर्छ है। अब कुनै कुनै स्टक डबल दिएको हुन्छ, कुनै कुनै ब्याङ्कभन्दा बेसी दिएको हुन्छ होइन, it depends है। सो यस्तो खाले स्टक तपाईँले यो जोनमा किन्नुभयो भने कति छ, 400, 525, अहिले कहाँ आउँछ 490। सो 490 फेरि यो फर्किन्छ जस्तो देखिन्छ, किनभने हेर्नु त कत्रो सेलिङ आएको छ। तपाईँ सेलिङ हेर्नु त कहाँ छ, कहाँ पुगेको छ हेर्नु त, कहाँ पुगेर लगेको थियो मान्छेले, कहाँ सेलिङ गर्दैछ, भिडाइदिएछ हेर्नु त। हेर्नु त खेलाडीले ल ल ल सेलरलाई 570सम्म लग्यो, भिडाइदियो, तल झारिदियो है। अब यो तल आउँदैछ यहाँ है। सो बाइङ जोन यही हुन्छ तपाईँको लागि है, 490 उठाउने जोन। राधीको सेलिङ टार्गेट। सो राधीको सेलिङ टार्गेट T1 हेरौँ है त, T1 RADS। अब राधी कहिले म T1 पनि भन्छु ल, T1 भनेको चाहिँ यो चाहिँ टेक्निकल भाषामा फर्स्ट टार्गेट भन्छ क्या है। अब राधीको फर्स्ट टार्गेट भनेको चाहिँ याद गर्नु, जहाँ जेन्जीको आन्दोलन भयो हेर्नु, यो जोनलाई याद गर्नु, यो जोन जेन्जीको आन्दोलन भएको थियो, त्यसपछि बाउन्स ब्याक गरेर मार्केट, त्यसपछि योभन्दा माथि सेलिङ आएको छ हो, हेर्नु त योभन्दा। सो फर्स्ट T1 यो पार गरेको छ, हेर्नु त, फर्स्ट सेलिङ जोनलाई यसले पार गरेको छ, हेर्नु त, यो हेर्नु त मार्केट तलसम्म आएको थियो, यहाँसम्म आएको थियो, तर पछि के हो बायरले एक्टिभ भएर माथि लगिदियो हो। सो माथि नै क्लोज भएको छ हेर्नु, सेलरले तल तान्दा ताने तर बायरहरू यहाँ जोनमा एक्टिभ भएर माथि तानिदिएको छ फेरि हो। सो यही जोनमा फेरि टच भएर माथि गइरहेछ। सो म देख्छु, राम्रै देख्छु है, र भोल्युम पनि राम्रै आएको छ र बायरहरू एक्टिभ भएको देखिन्छ। सो म राम्रै देख्छु। यो T1 यो थियो। अब T2 भनेको चाहिँ यो जोन हो, 840 कटेपछि T2 आउँछ, अनि त्यसपछि यो माथि कट्यो भने आउँछ है। यो सबै सेलिङ जोन हो। ओके, टिबिसिएल सेलिङ टार्गेट ब्रोकर होल्डिङ, टिबिसिएलमा ब्रोकर होल्डिङ छैन जस्तो लाग्छ, किन छैन त्यो ऊ हो के लो क्याप कम्पनी छ। टिबिसिएल एक वर्षको, टिबिसिएल एक वर्षको हेरौँ। अब हेर्नु त, यहाँ हेर्नुहोस्, मैले एउटा कुरा भन्छु, अस्ति मैले एउटा कुरा भनेको थिएँ, आज त्यसलाई भेरिफाई गरेको छैन फेरि। हेर्नु त, हेर्नुहोस् कुनै स्टक हेर्नु, आइपिओ बढो बढो होइन, अनि कुनै ठाउँमा सेलिङ आउँछ हो, र सेलिङ आउँछ र त्यसपछि के हुन्छ, यसलाई बटम बनाउँछ, फेरि अब माथि जाला, फेरि त्यहीँबाट फेरि रियाक्ट गर्छ मार्केटले। अब यो चाहिँ के भन्छ नि 99% त हुँदैन सेयर बजारमा, 90% चाहिँ के हुन्छ यही बटम हुन्छ। यहाँ हेर्नुहोस्, यहाँ गयो, फेरि यहाँ आयो, फेरि माथि गयो, फेरि इन यही रेन्जमा आएर बस्छ। तर यहाँ हेर्नु त, मेबी यो जेन्जीको आन्दोलनको इफेक्ट हो, यहाँ देखिन्छ, यहाँ जेन्जीको आन्दोलन यहीँ भएको छ हो, यही जोनमा खेलिरहेको थियो, तर के भयो भने जेन्जीको आन्दोलनपछि चाहिँ तल आइदियो हो, भन्न खोजेको यो चाहिँ ब्रेक भइदियो। सो मैले जहिले पनि यही सपोर्ट हुन्छ भन्ने हुँदैन क्या है, यो सपोर्ट ब्रेक पनि हुनसक्छ र ब्रेक हुनुको मेन कारण यहाँ छ हेर्नु है, यहाँ के भयो चाहिँ आन्दोलन, जेन्जीको आन्दोलन भएको थियो, त्यसले गर्दा चाहिँ ब्रेक भएको हो खास गरी है त। त्यही पनि जहिले पनि यो यही हुन्छ भन्ने चाहिँ हुँदैन, कहिलेकाहीँ यस्तो पनि हुन्छ, तपाईँलाई देखाउन खोजेको मैले है त। र एज युजल अब हेर्नुहोस् के हुन्छ भने यसको फर्स्ट T1 भनेको यही जोन हो, यो छ नि निलो भनेको 438। सो 438 हेर्नु त, आज योपालि पनि गएको थियो मार्केट, गयो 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 माथि गयो, यहीँ आएर फेरि सेल आयो, किनभने पहिले यहाँ डिमान्ड जोन थियो, अब के भयो सप्लाई जोन बनाऊ, पहिलेको डिमान्ड सप्लाई बनेको छ। अब यहाँ आउने बित्तिकै मान्छेले बेच्छन्। अब के गरी स्टक माथि जाने हो भने चाहिँ यहाँ सस्टेन हुनु पऱ्यो, यसरी माथि क्लोज हुनु पऱ्यो, सस्टेन हुनु पऱ्यो, अनि माथि माथि जान्छ। सो अहिले चाहिँ तत्काललाई यहाँ सप्लाई छ। बिडिसी 650, बिइडिसी 650 छ अरे साथीहरू, आज 15 मिनटको भिडियो। अब हेर्नु बिडिसीमा हेर्नुभयो भने यो डाउन ट्रेन्डमा छ क्या, डाउन ट्रेन्डमा देखिन्छ है। किनभने अब तपाईँले यसरी के अरे डाउ थ्योरी लाउँदा पनि हुन्छ। हेर्नु त सिधै यो आयो lower low lower high lower low lower high lower low, अब माथि गइरहेछ है, माथि गयो तल फेरि फर्किन आइरहेछ। के अरे यो पहिलेको जोनभन्दा यसरी तल आयो भने यो के हुन्छ, स्टिल अब के हुन्छ, डाउन ट्रेन्ड हुन्छ है। तर यो यहीँबाट अब फर्किनु सक्छ, तर यहीँबाट माथिबाट फर्क्यो भने के भयो भने अप ट्रेन्ड हुन्छ। अब यहीँबाट फर्क्यो भने, यही रिजनबाट फर्क्यो भने इक्वल बटम हुन्छ। अब यो के हुन्छ, डबल बटम, यस्तो प्याटर्न देख्नुभएको छ, डबल बटम भन्छ, यस्तो प्याटर्न भन्छ है त। ओके, सो तपाईँले अब किन्ने जोन भनेको पनि अब किन्ने जोनमै तपाईँ फर्किरहेको छ यो है। सो तपाईँ किन्न चाहनुहुन्छ भने अब तपाईँले किन्ने जोन भनेको नि यही नै हो। सो यही जोनमा तपाईँले किन्नुपर्छ 500तिर। सो अब 60 रुपियाँ घट्यो भने मजाले उठाउनु होला है। किन्ने जोन भनेको यही हो। ओके, यो जोनमा पहिले चाहिँ सप्लाई थियो भने सप्लाईको रेसिस्टेन्सको काम गरेको थियो पहिले भने अहिले सपोर्टको काम गरेको थियो है। सो त्यो विचार गर्नु होला है त। र यसको अब फर्स्ट टार्गेट भनेको चाहिँ नि, फर्स्ट टार्गेट भनेको अहिले सेलिङ आएको जोनै हुन्छ कि, जस्तै यो जोन फर्स्ट टार्गेट हो, यसलाई जानुपर्छ पेलेर अनि माथि जान्छ। हेर्नु यो जोन एकदम इम्पोर्टेन्ट, सबभन्दा इम्पोर्टेन्ट चाहिँ यो जोन हो। यो भनेको 715, किनभने जेनजीको आन्दोलनपछि सेलिङ आएको जोन यो हो। तर अहिले इमिडिएट टप कहाँ छ, यहाँ छ। यो पनि अब मान्छे त बेच्छन् नि अब होइन। अब यहाँ किनेको कतिमा किने, 500 कतिमा किनेको छ भन्दा 500तिर किने अनि 593कोतिर गयो। हेर्नु त 500मा किने 90 रुपियाँ फाइदा। अनि ओभियसली मान्छेले बेच्दैन नि त 90 रुपियाँ, मैले 25 रुपियाँ त बेचेँ भने मान्छेले 90 रुपियाँ बेच्दैन, 80-90 रुपियाँ फाइदा भए चाहिँ ओभियसली बेच्छ, त्यही सेलिङ आएको छ है। तपाईँले पनि गर्नु त्यही नै हो। आरएचजिसिएल आरएचजिसिएल, ओके, राप्ती हाइड्रो। सो राप्ती हाइड्रोले बटम बनायो, यो बटम जस्तो देखिन्छ है। सो अब तपाईँ किन्ने हो भने चाहिँ तपाईँ यही जोनमा किन्नु होला, 220तिर आयो भने किन्नु होला। अहिले चाहिँ हेर्नु कस्तो छ भने नि, यो चाहिँ डोजी क्यान्डल बनेको छ। डोजी क्यान्डलमा के छ, यो अप्पर विक छ नि, अप्पर विक चाहिँ लामो बनेको छ होइन, लामो अप्पर विक चाहिँ लामो छ लोवर विकभन्दा। यसले के जनाउँछ भने यसमा सेलरले कन्ट्रोल गरेको छ। सो what we expect कि यसमा सेलिङ नै आउँछ भनेर एक्सपेक्ट गर्न सकिन्छ। एकेपिएल पनि मलाई मनपर्ने स्टक, म त यही 200 देखि 300को स्टक प्रायः उठाइरहेको हुन्छ कि, घट्यो भने पनि कुनै बेला त्यस्तो घट्दैन। ल हेर्नु यो चाहिँ अहिले तत्काल जेनजीको आन्दोलनलाई विचार गरौँ ल। अहिले हामी जेनजीको आन्दोलनलाई विचार गर्छौँ। हेर्नु यो जोनलाई रियाक्ट गरेको छ मार्केटले है। यहाँ हेर्नु त जेनजीको आन्दोलन भयो, स्टक घट्यो र पछि बाउन्स ब्याक गर्दाखेरि यो जोनबाट सेलिङ आएको छ। सो फर्स्ट टार्गेट यही हो तपाईँको, भनेको 258, 250 देखि 260को रेन्ज भनेको सेलिङ जोन हो यसको, र बाइङ रेन्ज भनेको 230तिर समवेयर छ, 230 देखि 235मा छ। एसएचपिसीको टार्गेट भनौँ न, एसएचपिसीको टार्गेट याद गर्नु, जेनजीको आन्दोलन फेरि है, जेनजीको आन्दोलनलाई याद गर्नु। त्योभन्दा अगाडि पहिला बटमलाई याद गर्नु, बटम यो भयो, सो बाइङ जोन यहाँ छ है 481। अब जेनजीको आन्दोलन याद गर्नु, जेनजीको आन्दोलन सेलिङ जोन कहाँ आएको छ, यहाँ छ हेर्नु त सेलिङ जोन। सो याद गर्नु यो हप्ता पनि यहीँ टच गरो, फर्केको छ, सो सेलिङ छ यहाँ हो। सो तपाईँले किन्ने भए 480तिर 490तिर आएर किन्ने, अनि कहाँ लग्ने 530 भन्दा माथि बेचिङ सेलिङ आइरहेको छ है त। ओके, कति फाइदा भयो, 33-40 रुपियाँ फाइदा भएको छ। सो 30-40 रुपियाँको लागि यो स्टकभन्दा बरु 200 300को स्टकमा हालिदियो भने 20-30 रुपियाँ फाइदा भयो भने धेरै स्टक हुन्छ, किन्न पाइन्छ, फाइदा हुन्छ। एसपिडिएलको लागि बाई हेर्नु त, एसपिडिएल बाई हेर्नु त। सो एसपिडिएलको बाई जोन हेर्ने भए अब हेर्नु जेनजीको आन्दोलन कहाँ भएको छ भने हेर्नु न, हेर्नु जेनजीको आन्दोलनपछि चाहिँ मार्केट घट्नु भनेको यहाँ छ है, यो जोनमा छ हो। त्यसै लगत्तै बाउन्स ब्याक गरेर मार्केटले। सो यो जोनमा चाहिँ हेर्नु यसलाई टेक it, अब यो जोनभन्दा माथि गयो, फेरि तल आयो, फेरि माथि गएको छ है, माथि गएको छ। तर यो हेर्दाखेरि अप ट्रेन्डमा छ, फेरि डाउ थ्योरी लाउने भए अप ट्रेन्डमा छ, किनभने पहिलेको हेर्नु त यो हायर लो अनि त्यसपछि दोस्रो हायर लो माथि, जस माथि नै छ होइन, माथि अलिकति छ तर माथि छ, तर अप ट्रेन्ड टेक्निकली यो अप ट्रेन्ड नै छ है। र हेर्नु त यो हाई पहिलेका हायर हाई र दोस्रो हायर हाई यो पनि माथि नै छ। सो टेक्निकल्ली भन्ने हो भने यो अप ट्रेन्डमा छ है त। अब सेलिङ जोन भन्नुहुन्छ भने तपाईँ सेलिङ अब जुन जहाँ सेलिङ आएको छ नि हेर्नु त, यहाँ पहिले यो ठाउँमा सेलिङ आएको छ नि, अहिले पनि त्यही ठाउँमा सेलिङ आएको छ। योभन्दा अगाडिको सेलिङ हेर्नु त, यहाँ पनि सेलिङ आएको छ नि होइन, सेलिङ आएको देखिन्छ। यहाँ पनि अब त्यसले सेलिङ आएको देखिन्छ कि। सो 400 कटेपछि सेलिङ 418 भने 410 देखि 420 भन्दा भनौँ न 415 भन्दा माथि सेलिङ छ यसको। युएनएसपीलाई के गर्ने, युएनएसपीलाई ग्रुपमा पनि भन्छ। युएनएसपिएल चाहिँ अब ब्रोकर एनालाइसिसमा त्यति खास देखिँदैन छ। युएनएसपिएल यो के को थियो भने नि, यो अघि के को थियो, टिबिसिएलको हेर्दा ब्रोकर होल्डिङ त्यति देखिँदैन, 50,000 52,000 48,000 देखिन्छ, लो क्याप पनि त। अनि युएनएसपिएलको हेर्नु, युएनएसपिएल त्यति साह्रो पनि छैन। सो युएनएसपिएल एक्ज्याक्टली सप्लाई जोनमा छ क्या। तपाईँले मैले पहिले पनि भनेको थिएँ नकिन्नु भनेर, सप्लाई जोनमा थियो ग्रुपमा चाहिँ मैले भनेको थिएँ नकिन्नु भने युएनएसपिएललाई हेर्नु है त। सो यो जोनलाई याद गर्नु, यहाँ म यो जोनभन्दा माथिलाई याद गर्नु ल। यहाँ हेर्नुहोस्, अब यसलाई ताने मैले हेर्नु यहाँ ल हेर्नु त, योभन्दा अगाडि यहाँ सप्लाई आएको थियो हेर्नु त, यो जोन हेर्नु त, यहाँसम्म छ सप्लाई। सो त्यसैले नकिन्नु भनेको थिएँ मैले, किनभने हामी अहिले के छौँ, we are in supply zone, हामी सप्लाई जोनमा छौँ ल। सायद एउटा प्याटर्न पनि भन्नु है, यसो तान्दाखेरि देखेँ क्या मैले, एउटा प्याटर्न बनेको देखेको छु। यसलाई चाहिँ कप एन्ड ह्यान्डल प्याटर्न पनि भन्न मिल्छ बुझ्नु, हेर्नु त एउटा प्याटर्न बनेको जस्तो देखिन्छ। कप एन्ड ह्यान्डल प्याटर्न पनि भन्छ यस्तोलाई, कप एन्ड ह्यान्डल भन्छ। यो कप भयो, यो ह्यान्डलमा है। अब एफएमडिबिएल सेल गर्दा हुन्छ, अब किन सेल गर्नुहुन्छ अहिले यत्रो होल्डिङ छ, त्यत्रो होल्डिङ छ एफएमडिबिएलमा। युएनएसपिएलको होल्डिङ हेऱ्यो भने 4 लाख छ ल, 56को छ। के अरे एफएमडिबिएल हेर्नु किन सेल गर्नु हो? एफएमडिबिएल हेर्नु, एफएमडिबिएल के छ हेर्नु, एफएमडिबिएलको ल सेलिङ त सेलिङ छ हेर्नु, माथिसम्म लगेर सेलिङ आएको छ हो। यसलाई चाहिँ अलिक राम्रोसँग देखिँदैन, यसलाई यसो गर्नु। सेलिङ त सेलिङ छ यो है, सेलिङ त सेलिङ छ यो, तर याद गर्नु जेनजीको आन्दोलनभन्दा माथि नै बसिरहेको छ, त्यो चाहिँ राम्रो हो। यहाँ हेर्नु, यो भनेको यो जोन हो, जेनजी आन्दोलन घटायो त्यसपछि माथि योभन्दा माथि सेलिङ छ, अहिले माथि नै बसिरहेको, त्यो चाहिँ राम्रो हो। सो 830सम्म गुड प्राइस चाहिँ हुन्छ जस्तो लाग्छ मलाई 830सम्म। त्यही पनि अब भोल्युम धेरै आएको छ, नकिन्नु होला अहिले ट्रेडिङ अहिले गर्दैन, तै पनि यहाँ अब यहाँ स्टक हेर्नु कति छ होल्डिङ, बढेको बढेछ, 14,59,000 होल्डिङ छ। यहाँ हेर्नु अलिकति लसमा छ। सो तपाईँले यस्तो स्टकमा हाल्नुभयो भने, अलिकति घटेर हाल्नुभयो भने मजाले you can buy है। किन बाई गर्ने भने 15 लाख होल्डिङमा छ ओके। सो तपाईँले बाई गर्न सक्नुहुन्छ यस्तो स्टक, अलिक घट्यो भने बाई गर्नु। कति भयो मैले यहीँ रोकेँ ल। अनि बाँकी चाहिँ म कति लामो रहेछ होल्डिङ मेरो। हेलो सर गुरु, एसएमजीको सेल टार्गेट भन्दैन ल, एसएमजिसीको ल, एसएमजिसीको सेलिङ टार्गेट भनिदिइहालौँ उहाँको। सो एसएमजीको सेलिङ टार्गेट यो हेर्नु, बाइङ टार्गेट त यही भयो होला हो, बाइङ पोजिसन त यही भइहाल्यो हो। अब सेलिङ टार्गेट जेनजी आन्दोलन कहाँ छ, विकमा छु म है, यहाँनिर सेलिङ आएको छ। सो तपाईँले हेर्नुपर्ने जोन भनेको यही हो 558। तर के गर्दै मार्केटले भने यो जोनलाई पनि यो पहिलेको हेर्दा अस्तिको हप्ताको यो जोनलाई पनि पार गरेको छ, तर यिनै सेलिङ आयो। सो फर्स्ट T1 भनेको 518मा, सेकेन्ड T2 भनेको चाहिँ 558मा, बुझ्नुभयो। T1 भनेको फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट भनेको प्योरको बाइङ कति सेफ छ। ओके, प्योर भनेको सायद यो आइपिओ भर्खरै रिलिज भएको आइपिओ हो कि, सो यसमा कुनै देखिँदैन, त्यसै म डेमा गएर हेर्छु। अब यहाँ बटम बनाएको देखिन्छ होइन, सो एकचोटि बनाएको छ, माथि नै छ। यो रेन्जमा तल आयो भने बाई गर्नु न, यो भनेको 700तिर आयो भने बाई गर्दा हुन्छ, होल्ड गर्नुहोस् अनि है। सो यो जोनमा सप्लाई छ, यो भनेको 800। सो अहिले झुकेर पनि यो जोनमा बाई नगर्नु, किनभने 800 भन्दा माथि सप्लाई छ यसको। अब तपाईँले यो जोनमा किन्नुभयो भने, यो जोनमा किन्ने हो भने त फस्यो नि त होइन, यो जोनमा किन्ने हो भने त मान्छे फसे। त्यही तपाईँले के गर्नु पऱ्यो, यहाँ किन्नु पऱ्यो, अलिक तल आएर उठाउनु पऱ्यो, 40-50 रुपियाँ फाइदा होस्।
कुन स्टकमा मैले अघि भनिसकेँ ल, यो एसडिएलको मजाले एसडिएल किन्ने भनेको आजै हो त्यो, हेर्नु त एसडिएल कहाँ गयो, एसडिएल आज प्राइस एडजस्टमेन्ट भएको छ, कहाँ गयो एसडिएल विकमा जाउँ ल। एसडिएल 20 मिनट कटिहाल्यो साथीहरू, जहिले ल हेर्नु त एसडिएलको 1100 आएको छ, बाइङ जोन त यही जोनमा हो, बाइङ जोन गर्ने त होइन। सो स्प्रिङ टप बनेको छ होइन, आज बाई भएको पनि जस्तो देखिन्छ है, बाई भएको जस्तो पनि देखिन्छ, योभन्दा माथि सेलिङ छ यसको है। सो अहिले तपाईँ नकिन्नु, अलिकति घटेपछि उठाउनु है, यो तलतिर आयो भने उठाउनु। एउटा मात्र बाँकी छ, त्यसैले मैले यो लिइदिएको है त, 20 मिनट कटो। शिवम छ, शिवम मजाले होल्ड गर्नुहोस् है, अहिले नपुग्ला है, अहिले पुग्दैन होला, तर शिवम माथि जान्छ है। यो जेन्जीको आन्दोलनभन्दा माथि नै बसिरहेछ, यो गुड छ, भोल्युम पनि राम्रो आएको छ, मजाले होल्ड गर्नुहोस्। घटो भने पनि होल्ड गर्नुहोस् है, होल्ड घटो भने एभरेजिङ गरिदिनुहोस्, तर यो माथि जान्छ, माथि जान्छ है शिवम। र शिवम आउने सेलिङ भनेको 660 गरेपछि फर्स्ट सेलिङ आउँछ। साथीहरू यहाँसम्म हेरिदिनु, धेरै धेरै धन्यवाद।